पछिल्लो दिनमा मुलुकको अर्थतन्त्रले जस्ता समस्याहरू बेहोरिरहेको थियो, ती समस्याको कारणमा प्रवेश गरेर निराकरणका उपायहरू, समाधानका उपायहरू सुझाउनको लागि उच्चस्तरीय नेपालका अर्थजगतका ख्यातिप्राप्त व्यक्तित्वहरू, विभिन्न विधाका ख्यातिप्राप्त व्यक्तित्वहरू र निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षज्यूहरू रहनुभएको यो कार्यदल, यो आयोग गठन गरेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। आयोगले साँच्चै नै निकै धेरै मेहनत गरेर अनेकन सम्बद्ध समुदायसँग, पक्षसँग अन्तर्क्रिया गरेर अरू व्यक्तिगत रूपमा पनि सुझावहरू सङ्गठित गरेर आफ्नो चाहिँ प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन, यो मेहनतका लागि र यो प्रतिवेदनका लागि आयोगका अध्यक्ष रामेश्वर खनालज्यू लगायत सबै आयोगका सदस्यज्यूहरूलाई म हार्दिक रूपमा धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यो मेहनतको लागि, यो कामका लागि म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निश्चित रूपमा हामी बजेट निर्माणको पूर्व सन्ध्यामा छौँ। आयोगको प्रतिवेदनले हामीलाई अर्थतन्त्रका समस्याहरूलाई चिन्न र चिर्नका लागि र त्यस कोणबाट बजेट निर्माण गर्नका लागि पनि महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। यो मोटो प्रतिवेदनमा धेरै महत्त्वपूर्ण विषयहरू छन् भन्ने स्वतः स्पष्ट नै छ। के छन् हामी अध्ययन गर्नेछौँ, अत्यन्तै गम्भीरतापूर्वक अध्ययन गर्नेछौँ र आयोगमा सुझाइएका विषयहरूलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्ने हिसाबले हामीहरूले योजना पनि बनाउनेछौँ। सामान्यतया आयोगले कुन ओरिएन्टेसनमा सोचेको छ होला भन्ने अनुमान गर्नको लागि, कस्ता सुझावहरू समेटेको छ होला भन्ने अनुमान गर्नको लागि आयोगद्वारा प्रस्तुत गरिएको अन्तरिम प्रतिवेदनले पनि एउटा आधार दिएको छ हामीलाई। अन्तरिम प्रतिवेदनमा पनि केही महत्त्वपूर्ण विषयहरू यहाँहरूले चाहिँ सङ्गठित गर्नुभएको थियो। ती चिजहरूलाई हामीले क्रमशः कार्यान्वयनमा लग्दै गरेको पनि अवस्था छ। यो समग्र प्रतिवेदनलाई हामी गहिरो गरी अध्ययन गर्नेछौँ र प्रतिवेदनमा सुझाइएका विषयहरूलाई कार्यान्वयनमा लग्ने हिसाबले हामीहरू प्लानिङ गर्नेछौँ। र म यो विश्वास दिलाउन चाहन्छु आयोगका अध्यक्षज्यू र सदस्यज्यूहरूलाई, विगतमा यदाकदा अथवा बेला बेलामा यस्तो पनि हुने गरेको छ कि आयोग बनाउने र आयोगको प्रतिवेदन चाहिँ दराज सजाउनका निम्ति प्रयोग हुने त्यस खालको पनि अनुभव छ। यसपटक सरकारले दराज सजाउनको निम्ति यो चाहिँ आयोग गठन गरेको थिएन, आयोगका सुझावहरू कार्यान्वयनका निम्ति थिए भन्ने त्यो चाहिँ स्थापित गर्ने पनि सरकारको प्रयास रहनेछ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।